Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतले आवश्यक परेको बेला नेपाललाई चिकित्सक र विशेषज्ञ सहितको प्यापिङ रेस्पोन्स टिम पठाउने आश्वासन दिएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले शुक्रबार नेपाली समकक्षी प्रदीप ज्ञवालीसँग टेलिफोनमा कुराकानी गर्दै यस्तो अफर गरेका हुन्। ज्ञवालीले भारतको अफरलाई स्वागत गरेको र त्यसका लागि भारतलाई धन्यवाद दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतीय विदेश मन्त्री जयशंकरलाई मन्त्री ज्ञवालीले अत्यावश्यक औषधि र खाद्य पदार्थको आपूर्ति थप सहज बनाउनु पर्नेमा जोड दिएका छन्। भारतस्थित नेपाली दूतावासले पनि विदेश मन्त्रालयका यस बारेमा छलफल गरेको परराष्ट्र स्रोतले बताएको छ। चीनले पनि नेपाललाई सहयोग गर्ने वचन दिएको छ। शुक्रबार चीनको विदेश मन्त्रालय, जनस्वास्थ्यसँग सम्बन्धित विभाग, स्वास्थ्य कमिसन लगायतका अधिकारीले नेपालसहित 18 देशका अधिकारीसँग छलफल गरेका थिए। बिहिबार चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको स्थायी समितिले गरेको निर्णयका आधारमा चीन सरकारले सहयोग गर्ने अधिकारीहरूले बताएका छन्। सबै देशका अधिकारीसँग चिनिया अधिकारीले एकैपटक सामूहिक भिडियो कल कन्फरेन्स गर्नु वुहान सहरमा कोरोना महामारी नियन्त्रणको अनुभव समेत सुनाएका थिए। उनीहरूले कोरोनाको मूल स्रोतलाई काट्ने, फैलावट रोक्ने र जोखिममा रहेका उमेर समूहका मानिसहरूलाई जोगाउने सूत्र सुनाएका थिए। चिनिया अधिकारीहरूले आफ्ना बलबुताले भ्याएसम्म विश्वव्यापी महामारी नियन्त्रणका लागि सघाउने वचन दिएका छन्। नेपाली अधिकारीले भने चीनले के चाहिन्छ सम्बन्धित कूटनीतिक च्यानल मार्फत पठाउन भनेका छन् र सकेको मद्दत गर्न वचनबद्धता दिएका छन्। नेपालले आवश्यक पर्ने चिनिया सहयोगको सूची पठाइसकेको छ। सरकारले चिनिया दूतावास मार्फत नेपाललाई चाहिने स्वास्थ्य उपकरण तथा सामग्रीको सूची चीन सरकारलाई बुझाइसकेको छ। स्वास्थ्यकर्मीले सुरक्षाका लागि लगाउने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE र N95 mask 20-20 हजार थान मागिएको छ। त्यस्तै पोर्टेबल भेन्टिलेटर 100 र मोनिटर 2000 थान मागेको छ। ABG machine, viral detective PCR machine र CRRT machine 20-20 थान मागेको छ। यसैगरी अक्सिजन पोइन्ट 5 थान, इन्फेक्सन डिजिज मोबाइल एम्बुलेन्स 7 थान, मेडिकल सुविधा सहितको मोबाइल एम्बुलेन्स 5 थान र थर्मो स्क्यानर 10 थान माग गरिएको छ। त्यस्तै रिएजेन्ट कर कोरोना भाइरस आइडेन्टिफिकेसन 10,000, इन्सुवेटिङ सेट र PCR kits 2-2 हजार थान, थर्मल थर्मोमिटर 1000 थानको सूचीमा छ। चीनका लागि नेपाली कार्यवाहक राजदूत सुशील कुमार लम्सालले बेजिङबाट टेलिफोनमा भने सरकारले काठमाडौँ स्थित चिनिया दूतावास मार्फत चीनलाई सूची पठाएको छ। हामीले त्यसको फलोअप गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गरेको कोरोना भाइरस महामारी विरुद्ध खर्च गरिने संयुक्त आपतकालीन कोषमा नेपालले 10 करोड रुपियाँ योगदान गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्रीले भनेका छन्, महामारीसँग जुझ्न हाम्रा छिमेकीहरू, क्षेत्रीय मित्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग पारस्परिक सद्भाव र सहयोगका साथ अघि बढ्न हामी प्रतिबद्ध छौँ। ओलीले भने यसका लागि दुवै छिमेकी तथा अन्य मित्र राष्ट्र लगायतका अन्तर्राष्ट्रिय समुदायबाट सहयोग र सद्भाव प्राप्त भइरहेको पनि उनले बताएका छन्। दुबईबाट शुक्रबार नयाँ दिल्ली स्थित इन्दिरा गान्धी विमानस्थल हुँदै काठमाडौँ फर्किनुपर्ने 28 नेपाली दिल्लीमै रोकिएका छन्। भारतको लामो सुरक्षा तथा स्वास्थ्य जाँचका कारण नेपाल उड्ने एयर इन्डियाको विमान छुटेका कारण उनीहरू आउन पाएनन्। नेपाली दूतावासको समन्वयमा उनीहरूलाई शनिबार बिहान काठमाडौँ ल्याउने प्रबन्ध गरिएको छ। दिल्ली स्थित नेपाली दूतावासका उपनियोग प्रमुख भरत कुमार रेग्मीका अनुसार ट्रान्जिट अवधि छोटो भएको र सुरक्षा तथा स्वास्थ्य परीक्षणका लागि लामो समय लागेका कारण उनीहरू छुटेका थिए। रेग्मीले टेलिफोनमा भने, यो विषयको जानकारी पाए लगत्तै हामीले एयर इन्डियासँग समन्वय गरी उहाँहरूलाई शनिबार बिहानको नियमित उडानबाट स्वदेश फिर्ता गर्ने सहमति भयो। अहिले उहाँहरू एयरपोर्टकै ट्रान्जिटमा हुनुहुन्छ। रेग्मीले अन्य कुनै कारणले नेपालीलाई नरोकिएको सूचना पाएको पनि बताएका छन्। नेपाल र भारतले करिब 1800 किलोमिटर सीमानाका अघोषित रूपमा बन्द गर्ने तयारी गरेका छन्। एक साता यता भएका विभिन्न छलफलपछि दुई सरकार सीमा नाका बन्द गर्ने निष्कर्षमा पुगेका हुन्। खुला सीमा नाकामा निर्बाध आवतजावत हुँदा नेपालमा कोरोनाको जोखिम बढिरहेको छ। सीमा नाका व्यवस्थापनबारे परराष्ट्र मन्त्री ज्ञवालीले शुक्रबार भारतीय समकक्षी डाक्टर एस जयशंकरसँग टेलिफोन छलफलमा भनेका थिए। दुवै परराष्ट्र मन्त्रीहरूको छलफलबारे परराष्ट्र मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै भनेको छ, उहाँहरूबीच सीमा क्षेत्रमा कोरोना भाइरसको जोखिम र भयावह अवस्थालाई न्यूनीकरण गर्न प्रभावकारी निगरानीका उपाय अपनाउनुबारे छलफल भएको छ। यसै साता परराष्ट्र सचिव शङ्करदास बैरागीले भारतीय राजदूत विनय मोहन क्वात्रासँग छलफल गरेका थिए। त्यस्तै भारत स्थित नेपाली दूतावासबाट राजदूत निलाम्बर आचार्य र उपनियोग प्रमुख भरत कुमार रेग्मीले भारतीय अधिकारीसँग बेग्ला बेग्लै छलफल गरेका थिए। खुला र जोडिएका बस्ती मात्र नभएर भारतबाट नेपाल आउने आपूर्तिमा पनि असर र भारतबाट अहिले धमाधम स्वदेश फर्किरहेका नेपालीहरूको अवस्थालाई ध्यानमा राख्दै निश्चित समय निर्धारण गरेर निर्णय गर्ने तयारी छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना भाइरस नियन्त्रण तथा रोकथाम सम्बन्धी उच्च स्तरीय समन्वय समिति बैठकमा पनि यसबारे छलफल भएको थियो। खुला तथा घर बस्ती जोडिएको सीमा भएकाले पूर्ण रूपमा घोषित बन्द गर्न नसकिने तर स्वास्थ्य सुविधा स्तरोन्नति गर्दै र चरणबद्ध रूपमा नियन्त्रणका उपायसहित बन्द गर्ने तयारी छ। यसबारे जानकार अधिकारीहरूले भने पेट्रोलियम पदार्थ, ग्यास, औषधि, खाद्य पदार्थ जस्ता अत्यावश्यक सामग्रीको आपूर्ति निरन्तर हुने शर्तमा एउटा समय सीमामा राखेर सीमामा आवत जावत बन्द गर्ने तयारी छ। सुरुमा घोषित नाकाहरूबाट मात्रै ओहोर दोहोर गर्न दिने गरी सीमा नियन्त्रण गर्ने र अन्ततः सीमा बन्द गर्ने तयारी रहेको छ। नेपाल र भारतका विभिन्न तह र चरणमा भएका छलफलबारे जानकार सरकारी स्रोतका अनुसार सीमाना पूर्ण बन्द गर्न नसकिने ठहर दुवै देशको छ। परिस्थितिको आकलन गर्दै यसबारे निर्णय गर्नेमा दुवै देशबीच सहमति भएको जानकार स्रोतले बताएको छ।